हेलो एभ्रिवान, आज हामी फाउन्डेसन इन्जिनियरिङको युनिट 5 पाइल फाउन्डेसनबाट चाहिँ इक्जाममा सोधेको प्रब्लमहरू सोल्भ गर्न गइरहेका छौँ। आज हामी पार्ट 4मा छौँ र पार्ट 3सम्म हामीले इक्जाममा सोधेको प्रब्लमहरू सोल्भ गरेको थियौँ र फर्स्ट पार्टमा चाहिँ हामीले न्युमेरिकलको लागि चाहिने फर्मुलाहरू चाहिँ लिस्टिङ गरेको थियौँ र त्यही फर्मुलाहरूलाई चाहिँ हामी युटिलाइज गर्दै न्युमेरिकलहरू सोल्भ गरिसकेका छौँ र आजको न्युमेरिकल पनि हाम्रो यही फर्मुलाहरू रिलेटेड हुनेछ। र आजको लागि हाम्रो इम्पोर्टेन्ट न्युमेरिकल भनेको चाहिँ पाइल लोडिङ क्यापासिटीबाट छ, जुन चाहिँ स्ट्याटिक मेथडको है। यसको लागि चाहिँ तपाईँले एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ। यो formula for driven in pile in sand, स्यान्डको लागि यो फर्मुला याद गर्नु होला होइन। अब क्वेसनमा यो फर्मुला याद गर्नु पऱ्यो है। यसपछि हामी अब क्वेसनमा गएर फेरि यो फर्मुला हेरिहाल्छौँ एकचोटि होइन। त्यसमै अनि अर्को चाहिँ for driven pile in saturated clay, क्लेको लागि चाहिँ यो फर्मुला याद गर्नु पऱ्यो है। यो दुईवटा फर्मुलाहरू चाहिँ हामी युटिलाइज गर्छौँ आज। अनि यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। यो ड्राइभन पाइल इन स्यान्ड हुँदाखेरि चाहिँ लुज टु मिडियम स्यान्ड भनेको छ भने एल बाई डीको रेसियो 15 लिन्छौँ। यो भनेको के हो हामी हेर्छौँ। एन्ड डेन्स स्यान्ड भनेको छ भने एल बाई डीको रेसियो 20 लिन्छौँ है। यो किन गर्छौँ भने यो एल बाई डीको रेसियो भनेको 15 इन्टु डी गर्दाखेरि जति भ्यालु आउँछ नि, जति त्यो भनेको डेप्थ हो क्या। यो एललाई कहिलेकाहीँ एच पनि भन्छ होइन, लेन्थ अफ the pile हो अथवा हाइट अफ the pile हो। 15 इन्टु डी गर्दाखेरि जति लेन्थ आउँछ अथवा जति हाइट आउँछ त्यो हाइटसम्म मात्र भर्टिकल स्ट्रेस लिनियरली एक्ट गर्छ, त्यहाँभन्दा मुनि होइन, त्यो भ्यालुभन्दा पछाडि चाहिँ त्यो कन्सट्यान्ट हुन्छ भन्ने हुन्छ क्या है। यसको थ्योरीमा यही छ, योलाई हामी युज गर्छौँ। जेनरली तपाईँहरूले कतै हेर्नु भएको छ भने यो अलिकति युज गरेको पाइँदैन क्या, डाइरेक्ट सबै पुरै हाइटमा चाहिँ लिनियरली भेराइज गरेको हुन्छ होइन, तर थ्योरीले चाहिँ यसरी भन्छ, हामी यो चाहिँ युज गर्छौँ है। त्यसपछि एउटा यो फर्मुला, ल यति फर्मुला युज गर्नुभयो भने आज हामीले गर्ने न्युमेरिकल पनि यही हो है। हामी चाहिँ पार्ट 4मा छौँ र आजको न्युमेरिकल हाम्रो 2025 स्प्रिङमा न्यू सिलेबस अनुसार सोधेको छ, 8 मार्क्सको। तपाईँहरूलाई यदि यसको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ होइन। डिस्क्रिप्सनमा नम्बर दिएको छु, त्यसमा मैले सबै राखिदिएको छु है, कम्प्लिट नोट, त्यसमा ओल्ड क्वेसन, सिलेबस सबै राखिदिएको छु है। इक्जामको लागि एकदमै हेल्प हुन्छ है। त्यति भइसकेपछि क्वेसन हेरौँ। A concrete pile 40 centimeter diameter, पाइलको diameter दियो। यहाँभन्दा अगाडि हामीले जस्तै कस्तो न्युमेरिकल गरेका थियौँ भने होइन, न्युमेरिकल फेरि छुट्याउनु पऱ्यो कि कुन टाइपको न्युमेरिकल हो, फेरि कुन हो, कन्फ्युज हुनसक्छ नि त। यहाँभन्दा अगाडि ग्रुप पाइलको न्युमेरिकल गरेको थियौँ क्या, त्यहाँ जस्तै 24 पाइल, 36 पाइल अथवा 9 पाइल दिएको हुन्थ्यो, arrange in a row in this pattern होइन, यति रोमा यति कोलुममा यसरी दिएको हुन्थ्यो भने त्यो एउटा टाइपको न्युमेरिकल थियो। आज चाहिँ हाम्रो स्टार्टिङ मेथडमा एउटा मात्र पाइल हुन्छ क्या है। कन्क्रिट पाइल यति centimeter diameter is driven into medium dense sand. हामीले फर्मुलामा अहिले हेरेको थियौँ एउटा मिडियम डेन्स स्यान्डको लागि एल बाई डीको रेसियो 15 होइन, अनि अर्कोको लागि 20 भनेर हेरेको थियौँ नि त। हो, अब यहाँनिर ध्यान दिनु पऱ्यो मिडियम डेन्स स्यान्ड है। अनि फाइको भ्यालु 35, के को भ्यालु यति, टेन फाइको भ्यालु यति, गमा यति, for a depth of 9 meter, 9 मिटरको लागि दिएको छ है, for depth of 9 meter। त्यसको लेन्थ यो भनेको सिधै लेन्थ अफ the pile भनौँ न है, अथवा height of the pile। Estimate the safe load taking the factor of safety यति यति फ्याक्टर अफ सेफ्टी लिँदाखेरि चाहिँ सेफ लोड कति क्यारी गर्छ त्यो निकाल्नु पऱ्यो। एनक्यूको भ्यालु हेर्नु त, फर्मुलामा त एनक्यू चाहिन्छ नि त, त्यही भएर एनक्यूको भ्यालु 60 दिएको छ है। एनक्यू र एनसीमा नझुक्किनु होला होइन, एनसी जेनरली दिँदैन, त्यो भ्यालु चाहिँ 9 हुन्छ है। ल हेरौँ अब के के दिएको छ, पहिला गिभन लेखौँ होइन, केही पनि लेख्न आएन भने गिभन लेखिहाल्ने क्या, त्यसपछि आइडिया आउँदै जान्छ। डायमिटर अफ पाइल दियो, यति मिटरमा लिनु पऱ्यो। लेन्थ अफ the length अथवा यसलाई डेप्थ अफ पाइल भनौँ 9 मिटर, कहिले एच एच भनेर पनि भन्छौँ। Angle of internal friction phi 35 degree, earth pressure coefficient के को भ्यालु दिएको छ नि त, त्यो भनेको अर्थ प्रेसर कोफिसियन्ट हो, that is 1। अनि इन्टरफेस फ्रिक्सन फ्याक्टर टेन फाइको भ्यालु 0.7 है। त्यो फर्मुलामा हाम्रो जुन टेन फाइ युज भएको छ नि त्यो भनेको इन्टरफेस फ्रिक्सन फ्याक्टर हो। अनि युनिट वेट अफ स्यान्ड, अहिले त स्यान्ड हो नि त युज भएको, त्यसको 21 kilonewton per cubic meter। Bearing capacity factor NQ यो, त्यसपछि factor of safety FOS is 2.50। Safe load निकाल्नु पऱ्यो। अब सेफ लोड निकाल्नुभन्दा पहिला त हामीले क्यु यु नै निकाल्ने हो नि त, अल्टिमेटै लोडै निकाल्ने हो। त्यो अल्टिमेट लोड निकाल्ने फर्मुला पहिला म तपाईँलाई देखाउन चाहेँ, त्यसपछि के के चाहियो त्यसको लागि निकाल्नु पऱ्यो नि त होइन।
अब फर्मुलै थाहा छैन भने त के के निकाल्ने थाहा हुँदैन नि त। त्यही भएर QU is equal to Q bar NQ AB, base end bearing हो यो भनेको। त्यसपछि के सिग्मा एबी, यो एभरेज हो है, एबी एभरेज पनि हो, भर्टिकल बार पनि हो, माथि फेरि इफेक्टिभ पनि हो, इफेक्टिभ एभरेज हो। अनि ट्यान फाइ एएस, यो भनेको चाहिँ स्किन फ्रिक्सन हो, यो बेसले लिने हो, यो यसको स्किनले लिने हो भनेको यो बेसले लिने भयो, यो स्किन फ्रिक्सन भनेको यसको यो साफ्टले लिने भयो क्या यो है त। टोटल यति लोड यसले लिन्छ, यति लोड यसले लिन्छ भनेको क्या। यो फर्मुलामा अब के के चाहिँदो रहेछ, यो क्यु बार भनेको चाहिँ फेरि गमा इन्टु एच हो है, यसमा कन्फ्युज नहुनु होला, गमा इन्टु एच हो। अब हेर्नु त एरिया बेस चाहियो, सर्फेस एरिया चाहियो, त्यही भएर म एरिया बेस सर्फेस एरिया निकाल्दैछु क्या। अब बुझ्यो है, cross section area of the base एउटा पाइल हो, डायमिटर दिएको छ, क्रस सेक्सन हो यो भनेको तलको क्रस सेक्सन चाहियो नि त, त्यसले कति, त्यसको कति बेसले त्यसको क्रस सेक्सन एरियाले हो नि त तल ट्रान्समिट गर्ने त होइन त, लोड क्यारी गर्ने त। त्यही भएर त्यसको बेसको एरिया चाहियो, बेसको एरिया निकाल्दाखेरि पाइ डी स्क्वायर बाई 4 गर्नु पऱ्यो, भ्यालु दिएको छ राखिदिनुहोस्, आइहाल्यो। त्यसपछि पेरिमिटर, त्यसको पेरिमिटर चाहियो, पेरिमिटर किन चाहिन्छ, एएस, एएस भनेको सर्फेस एरिया हो, सर्फेस एरिया भनेको यसको साफ्टको एरिया हो, यो एरिया निकाल्दाखेरि त पेरिमिटर चाहिएला नि त, त्यही भएर पाइ डी गरेको, पाइ डी भनेको पेरिमिटर, पेरिमिटर यति है। ल अब the pile is driven in a medium dense sand, यो कुरा ध्यान दिनु पऱ्यो। हो यहाँनिर चाहिँ हाम्रो थ्योरीले के भन्छ, क्रिटिकल हाइट निकाल्नु पऱ्यो, that critical height is SC divide by D is equal to 15 अथवा SC is equal to 15 D। यो भनेको यति हाइटसम्म चाहिँ तपाईँको भर्टिकल स्ट्रेस लिनियर हुन्छ होइन, त्यहाँभन्दा beyond this value the stress is remains constant क्या होइन त। यो फर्मुला बुझ्नुहोस् है। यहाँनिर के भयो, SC by D is equal to 15, यो एससी भनेको क्रिटिकल हाइट हो, that critical height भनेको के हो भन्दाखेरिमा त्यो हाइट अथवा त्यो लेन्थसम्म मात्र भर्टिकल स्ट्रेस लिनियरली भ्यारी गर्छ होइन त। लिनियरली भ्यारी गर्यो नि त, पानी छैन है बिचमा, पानी छ भने फेरि पानीसम्म एउटा, त्यहाँभन्दा उता एउटा हुन्छ नि त, पानी छैन त्यही भएर लिनियरली भ्यारी गर्यो। कुन हाइटसम्म, यो height, that height is 6 meter, 6 मिटरसम्म linearly भ्यारी गर्यो। यहाँभन्दा मुनि चाहिँ यो कन्सटेन्ट हुन्छ भनेको हो। कुन कन्सटेन्ट हुन्छ, सिग्मा बी, सिग्मा बी भनेको के हो, Gamma into H, gamma into एचको value निकाल्ने, त्यो चाहिँ अब यो पोइन्टमा भने यही हुन्छ, गामा इन्टु एच। अहिले बेस जस्तो सम्झिँदा हुन्छ क्या, यहाँदेखि यहाँसम्मको यो बेस दियो भनेर सम्झिनुहोस् गामा एचले, यो र यो भ्यालु त सेम हो नि त अब है त। ल अब gamma V at critical depth, यो क्रिटिकल डेप्थमा गामा भी कति हुन्छ, यो गामा भी ड्यास पनि हो होइन, यो ड्यासले के भन्छ भन्दाखेरिमा इफेक्टिभ स्ट्रेस भन्छ। वाटर आयो भने मात्र त्यो के गर्ने हो, हामीले गामा सबमर्जको भ्यालु युज गर्ने हो। के गर्छौँ त, गामा सबमर्ज भनेको अब gamma into H minus gamma W H हो नि त। अब यो एच कमन लिनुभयो भने गामा इन्टु गामा डब्लु हुन्छ, that gamma W is H into gamma dash, त्यो भनेको गामा सबमर्ज हो है त। ल त्यो हाइटसम्म एउटा निकाल्नु पऱ्यो भ्यालु, यो हाइटको चाहियो नि त, त्यही भएर यति आयो। अल्टिमेट लोड क्यारिङ क्यापासिटीको फर्मुला मैले भने यति हो। यसमा यो बेसको लागि हेरौँ है त पहिला। ल यसमै राख्दा पनि हुन्छ, यो छुट्टा छुट्टै निकाल्नुपर्छ भन्ने छैन, अब बुझ्नको लागि यति भ्यालु लिएँ मैले पहिला है। अब क्युआर भनेको के हो, gamma into H NQ B हो है। अब यो क्युआर भनेको सिग्मा भी हो क्या, सिधै सिग्मा भी बार ल है। अब सिग्मा भी बार भनेकै गामा एच होइन नि त, गामा एच, त्यो गामा एच भनेको 21 इन्टु 6 यही गरेको त हो नि, यही हो होइन। NQ that value is given, AB area base which value is यति हामीले क्यालकुलेट गरिसक्यौँ यति। अब क्यालकुलेट गर्दाखेरि त आइहाल्यो नि त, यसले बेसले कति लिँदो रहेछ, यति लोड लिँदो रहेछ, लिन सक्दो रहेछ, बेसको भयो। अब स्किनको हेरौँ है, यो भ्यालुलाई जस्ताको जस्तै मैले यहाँ के गर्दैछु, कपी गर्दैछु, हेर्नु त कपी भयो। अब यसमा के चाहियो, सिग्मा एभरेज ड्यास हो नि त, अथवा सिग्मा एभरेज बार, यो भनेको एभरेज हो। एभरेज किन लिँदैछौँ भने यो साफ्टको लागि हेर्ने हो नि त, यो साफ्टको लागि यहाँ कति छ, यहाँ कति छ, अनि यो बिचको लागि चाहियो, हाम्रो साफ्टको लागि चाहियो, यहाँको प्लस यहाँको डिभाइडेड टू एभरेज गर्ने हो क्या। त्यही भएर अब टपमा कति हुन्छ त, टपमा त छैन नि त स्ट्रेस, यदि सर्चार्ज अलरेडी दिएको थियो भने टपमा पनि हुन्थ्यो होला, तर छैन स्ट्रेस, सुरुमा टपमा 0 प्लस बटमको हेरौँ, बटमको 126 निकाल्यौँ, डिभाइड बाई 2 एभरेज युज गर्ने हो, एभरेज। अब सब भ्यालु छ राखिदिनुहोस्। एस भनेको के हो, एस भनेको सर्फेस एरिया, सर्फेस एरिया भनेको कसको, यो पाइलको सर्फेस एरिया भनेको के हो, तलको बेस के छ, सर्कुलर छ, सर्कुलरको पेरिमिटर निकालिसकेपछि त्यो पेरिमिटर इन्टु यो लेन्थ गऱ्यो भने यसको एरिया आयो नि त।
होइन त। र यसको एरिया भनौँ त, यसको एरिया भनेको कसरी निकाल्नुहुन्छ? यसको वरिपरिको डायमिटर भनेको यो तल पनि माथि पनि एउटै त हो डायमिटर, यहाँदेखि यहाँसम्मको वरिपरिको डायमिटर भनेको निकाल्यौँ पाइडी, पाइडी इन्टु लेन्थ। त्यो पाइडी भनेको यो यसलाई यसो फुकालेर हेर्ने हो भने बी जस्तै त हुन्छ नि, ल यो बी जस्तै हुन्छ। अनि यो भनेको यो भयो, यसलाई मिलाएर यसो राख्ने हो भने यो भनेकै पाइडी हो क्या, पाइडी इन्टु यो भनेको एल, पाइडी एल भयो नि त, पाइडी एल। ल क्यालकुलेट गर्नुहोस्, राख्नुहोस् होइन। यो पाइडीको भ्यालु सायद हामीले अगाडि 0.4 निकाल्यो होला, पाइडीको भ्यालु 1.246 कति निकालेर रहेछ, त्यही भ्यालु राखिदिनुहोस्, अथवा यहीँ राख्नुभयो भने पनि यहीँ राख्यौँ, यो अगाडि निकालेर राखेको रहेछ, यही राख्दा पनि भइहाल्यो नि होइन। पाइडीको भ्यालु राख्ने, एलको भ्यालु मल्टिप्लाई गर्ने। ल अब दुइटै जोडौँ, बेसले लिने स्किनले लिने, दुइटै जोड्दाखेरि यो भनेको total load carrying capacity this pile. अब सेफ लोड निकाल्नु पऱ्यो, यसैलाई फ्याक्टर सेफ्टीले डिभाइड गरिदिनुहोस्, आइहाल्यो है। ल यो प्रब्लम छैन। अब यस्तै टाइपको एउटा अर्को न्युमेरिकल हेरौँ, त्यसपछि तपाईँहरूलाई कन्फिडेन्स आउँछ अब म पनि गर्न सक्छु भनेर है त। ल यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है, भेरी भेरी इम्पोर्टेन्ट, किनभने यसमा एउटा मात्र सोइल छैन होइन, यसमा दुई टाइपको सोइल छ क्या, एउटा स्यान्डी सोइल छ, एउटा क्ले सोइल छ है। त्यही भएर यो अलि इम्पोर्टेन्ट छ, यो बुझ्यो भने त अरू पनि बुझ्न सकिहालिन्छ है। यो पनि एउटा ओल्ड क्वेसन नै हो क्या, तर पहिला सोधेको छ होला होइन, फेरि पनि सोध्न सक्छ नि त, सिलेबसमा भएको चिज त सोध्छ। Find out the load carrying capacity of a pile having diameter, पाइलको diameter दियो, लेन्थ अफ पाइल दियो, सिएम होइन नि त, लेन्थ अफ पाइल त मिटरमा होला होइन, मिटरमा होला। The water level is at ground level, water level त ग्राउन्ड लेभलमा आयो भने त सबै मिक्स मार्क्स छ। अब चाहिँ अब मजा आउँछ है। There is a layer of sand for depth of 4 meter, 4 meter ground लेभलबाट 4 metre तल स्यान्ड छ, बनाइहाल्नुहोस्। यो पाइल एउटा बनाइहालियो होइन, वाटर लेभल यहाँ पुग्यो बनाउनुहोस्। अनि वाटर लेभलबाट अथवा ग्राउन्ड लेभलबाट 4 मिटर तलसम्म स्यान्ड छ, स्यान्ड भनिदिनुहोस् स्यान्ड। अब स्यान्डको प्यारामिटर के के दियो त, ह्याभिङ गामा स्याट दियो, वाटर छ नि त यहाँभन्दा माथि, स्याट त दिनै पऱ्यो, गामा स्याट दियो, फाइको भ्यालु दियो। Take angle of internal friction between sand and pile material is 75% of phi भनेको यो टेन फाइको भ्यालु दिएको हो, हामीलाई चाहिन्छ नि त डेलको भ्यालु दिएको हो, यति 75% अफ यति, के को भ्यालु पनि यति दियो। The remaining percent total त 10 मिटरको हाम्रो पाइल हो नि त, अब रिमेनिङ के हो त, सोइल is clay, clay रहेछ त्यहाँभन्दा तल, कति मिटर तल, 6 मिटर तलसम्म क्ले। र क्लेमा के दियो, ह्याभिङ यति यो 30 केपिए भनेको चाहिँ के भयो, सीको भ्यालु दिनु पऱ्यो नि होइन, ह्याभिङ सी भनौँ नि त, यहाँनिर सी छुट्या रहेछ ल, having C is equal to 30 kPa, phi is equal to 0, क्लेमा त फाइ 0 हुन्छ, स्यान्डमा सी 0 हुन्छ, यो त हामीलाई सोइलदेखि थाहा छ नि त होइन। ल टेक मोबिलाइजेसन फ्याक्टर हेर्नु, एडेसन फ्याक्टर भन्छ कहिलेकाहीँ, मोबिलाइजेसन फ्याक्टर भन्यो, यहाँनिर पनि झुक्किन भएन है। त्यसपछि यति दियो फोर कोहेसिभ सोइलको लागि, यो लाइन डायग्राम बनाउन जानिहाल्नुहुन्छ होइन। अब हेरौँ diameter of pile, length of the pile दिएको कुरा हो नि त यो त। फर स्यान्डको लागि गामा स्यान्ड दियो, फाइ दियो, हो यहाँनिर नझुक्किनुहोस् होइन। यो डेल भनेको 75% अफ फाइभ भनेको छ नि, त्यो भनेको डेल हो होइन, यति पर्सेन्ट भनेर दियो। यो डेलको भ्यालु 24 डिग्री आयो क्या। अब टेन डेल चाहिन्छ नि त हामीलाई, टेन डेल गऱ्यो भने टेन इन्टु डेलको ठाउँमा यो राखौँला, के को भ्यालु क्वेसनले दिएको छ। यो भयो स्यान्डको लागि। अनि गिभन भ्यालु फर क्ले, सीको भ्यालु यति फाइभ जिरो नै हुन्छ, अनि यो 0.8, यो कहिलेकाहीँ दिएन भने पनि 0 गर्नु होला क्या स्यान्डको लागि, कहाँ खोजेर कहाँबाट ल्याउँ भनेर कन्फ्युज हुनु हुँदैन। स्यान्डको लागि के अरे क्लेको लागि अलवेज फाइभ जिरो है। यति बुझिसकेपछि अब यहाँभन्दा अगाडिकै तरिका हो होइन। अब यहाँनिर एउटा ध्यान दिनुहोस् है, एकदम ध्यान दिनुहोस् ल। यहाँनिर चाहिँ हामीले निकाल्ने के हो, टोटल लोड क्यारिङ क्यापासिटी निकाल्दाखेरि एउटा बेसको लागि, एउटा साफ्टको लागि अथवा स्किन फ्रिक्सनको लागि निकाल्छौँ। तर हेर्नुहोस् त, बेस भनेको अहिले के छ, क्ले मात्र छ बेसमा, तर साफ्ट अथवा स्किनको लागि हेर्ने हो भने एउटा क्लेको लागि निकाल्नु पर्यो, एउटा स्यान्डको लागि निकाल्नु पर्यो। त्यही भएर साफ्टको चाहिँ स्यान्ड र क्ले दुईवटा छुट्टा छुट्टै निकालौँ, बेसमा चाहिँ क्ले मात्र छ, तिनवटा भ्यालु निकाल्नु पर्यो है त। ल स्किन फ्रिक्सन त्यो भनेको साफ्टको लागि हेरौँ, साफ्टमा दुईवटा छ, किनभने माथि स्यान्ड छ तल क्ले पनि छ साफ्टसँग है। स्यान्डको लागि हेरौँ, स्यान्डको लागि हेर्ने हो भने एल बाई डीको रेसियो निकालौँ त कति हुँदो रहेछ होइन। एल बाई डीको भनेको एल भनेको कति छ, स्यान्ड 4 मिटरसम्म मात्र छ नि त, 4 मिटरसम्म कति, यो किन निकाल्दैछौँ भने कति मिटर तलसम्म भर्टिकल स्ट्रेस लिनियरली भ्यारी गर्छ भनेर निकाल्ने हो क्या एल बाई डी गरेर।
यो गर्दाखेरि 8 आयो। हाम्रो 15 मिटरभन्दा लिमिट त 15 मिटरसम्म छ नि त, 15 मिटरसम्म भ्यारी गर्छ भनेको क्या। अब भनेपछि यो त 8 आयो भनेपछि हाम्रो ठिक छ। अथवा तपाईँले यसरी पनि चेक गर्न सक्नुहुन्छ। यो भनेको एल बाई डी भनेको यसलाई क्रिटिकल हाइट भनेर अगाडि गरेको थियो नि, योभन्दा अगाडि SC divide by D is equal to 15 गरेर 15 इन्टु 0.5 गर्नुभयो भने 7.5, 7, यो भन्नुको मतलब के बुझ्नुभयो, 7.5 मिटर तलसम्म चाहिँ तपाईँको भर्टिकल स्ट्रेस लिनियरली भ्यारी गर्छ 7.5 मिटर। तर हाम्रो क्ले त 4 मिटरसम्म मात्र छ भनेपछि यदि यो क्ले अझै 7.5 मिटर तलसम्म छ भने यति यति त्यहाँसम्म भ्यारी गर्थ्यो। तर 4 मिटरसम्म त अब 7 मिटरसम्म भ्यारी गर्छ भने 4 मिटरसम्म भ्यारी गर्दैन त, गर्छ नि त। भनेपछि 4.4 मिटरसम्म पनि लिनियरली भ्यारी गर्छ, बुझ्नुभयो है। अब इन्क्रिज लिनियरली त्यही भएर लेख्यो। अब हाम्रो फर्मुलामा चाहिँ सिग्मा एबी भन्ने चिज चाहिन्छ, सिग्मा एबी ड्यास अथवा एभरेज है, यो चाहिँ त्यो चाहिन्छ। त्यो भनेको चाहिँ टपको प्लस बटमको डिभाइड बाई एभरेज हो नि त। साफ्टको लागि एभरेज गर्छौँ है, जहिले पनि ध्यान दिनुहोस्, साफ्ट भनेको त यही हो नि त, यो हो, यसको लागि त एभरेज चाहियो नि त। अहिले त हामी यतिको लागि हेर्दैछौँ भनेपछि यसको एभरेज चाहियो, यसको एभरेज चाहियो भनेपछि यहाँसम्मको सिग्मा भी कति, यहाँको सिग्मा भी कति डिभाइड बाई 2 गर्नु पऱ्यो। यहाँको सिग्मा भी कति अहिले यहाँ छैन नि त केही पनि, 0। यहाँको सिग्मा भी कति, सिग्मा भी तर माथि जुन ड्यास गरेको छ नि त्यो ड्यास कहिले पनि नबिर्सिनु। त्यो ड्यासले के भन्छ, वाटर छ भने वाटरको घटाइदिनुहोस् भन्छ। भन्नुको मतलब सिग्मा गामा गामा समझ युज गर भने हो क्या, गामा ड्यास भनेको यहाँको सिग्मा भी निकालौँ, यहाँको सिग्मा भी 0, यो प्लस यो डिभाइड बाई 2, तर यो निकाल्नु पऱ्यो नि त। यो भनेको कति, सिग्मा इन्टु अथवा gamma into H, gamma into H, water थिएन भने गामा इन्टु एच सक्यो, त्यति नै हुन्छ। तर वाटर छ, वाटर घटाइदिउँ, त्यो वाटर घटाउने भनेको गामा डब्लु इन्टु त्यही एच त हो नि, होइन र। यो 0 अगाडिको 0 अब हटाइदिइसक्यो क्या, 0 plus gamma sat into H minus gamma W into त्यही एच हो है, त्यो एच भनेकै 4 हो, 20 4 माइनस 9 4 डिभाइड बाई 2 भयो है, बुझ्नुभयो त। जहिले पनि वाटर छ भने हटाइदिने हो कि इफेक्टिभ नै चाहिन्छ जहिले पनि, यो भनेको इफेक्टिभ नै हो। अब साफ्टको लागि चाहियो, साफ्टको लागि फर्मुला भर्खरै हेरेको होइन त हामीले, यहाँभन्दा अगाडि जुन युज गरेको थियौँ नि साफ्टको लागि हेरौँ त, यही यो साफ्टको लागि यही फर्मुला त हो नि, स्यान्डको लागि, क्लेको लागि हेर्छौँ हामी एकछिनमा। त्यही फर्मुला मैले यहाँ कपी गरेँ, यो भ्यालु भर्खर निकालेँ, के को भ्यालु दियो, टेन फाइभ भ्यालु 24 निकाल्यौँ, एएस, एएस भनेको साफ्ट, साफ्ट भनेको बेस कस्तो छ भने सिलिन्डर छ, सिलिन्डर सम्झिनुहोस् न, बेस हाम्रो सर्कुलर छ भने त्यो सिलिन्डर हो, सिलिन्डरको एरिया निकाल्ने फर्मुला पाइडिएल हो। ल पाइडिएल सानो बच्चालाई पढेको होइन, पाइ डिएल भ्यालु राख्नुहोस्, आइहाल्यो। यो skin friction capacity by sandy soil, sandy सोइलको लागि आयो है। यो भनेको यो हो क्या, सिम्पली बुझ्दाखेरि यही त हो नि, यसको स्किन फ्रिक्सन यसले कति क्यारी गर्छ, यहाँबाट पनि क्यारी हुन्छ क्या। अब यसको लागि हेरौँ है त, सेम तरिकाले, फर्मुला फरक होला, कन्सेप्ट त एउटै हो नि त। यति हेरौँ ल, यसको लागि हेरौँ है, फिजिकल मिनिङ पनि बुझ्दै जाउँ। स्किन फ्रिक्सन रेजिस्टेन्स क्लेको लागि, क्लेको लागि फर्मुला अब तपाईँले क्लेको लागि हेर्नु पऱ्यो। हेर्नु त हाम्रो pile in sand, sand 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 clay, clay हो कि स्यान्ड, यो स्यान्डको लागि हो, हामी क्लेको लागि हेरौँ। क्लेको लागि हेर्ने हो भने फर्मुला के हुन्छ, एउटा यो कहिलेकाहीँ यसलाई पी भन्छ, त्यही भएर कहिलेकाहीँ बी भन्छ, कन्फ्युज नहुनुहोस्। पीको लागि हो भने यो फर्मुला, यो फर्मुला पनि हामी हेर्छौँ, हामीलाई चाहिन्छ नै होइन। त्योभन्दा पहिला अहिले हामी स्किनको लागि हेर्दैछौँ नि त, त्यसलाई अब यो फर्मुला हेर्नु पऱ्यो। यो फर्मुला स्किनको लागि हेर्दैछौँ भने यो स्यान्डको लागि हो क्या, यही फर्मुला हो यो नै, यो स्क्रिनसट गरेर राख्दा हुन्छ। अब स्किनको लागि हेर्दैछौँ, एकछिनमा बेसको लागि हेरौँ। स्किनको लागि यो फर्मुला मैले कपी गरेर हेर्नु है त, अल्फा सिबार एएस, कहाँ छ हामी, अल्फा सिबार एएस, यही त हो नि होइन फर्मुला। ल अल्फाको भ्यालु दिएको छ, सिबार, सिबार भनेको अब तपाईँलाई यहाँनिरको सोइल र यहाँनिरको सोइलको भ्यालु फरक फरक दिनु पऱ्यो कि त होइन, यहाँनिर त्यसपछि एभरेज गर्थ्यौँ। अब यो पुरै सोइल क्ले हो, सबैको भ्यालु यही सी नै युज गरौँ, त्यही भएर सिबार भनेको एभरेज हो क्या खासमा है, तर भ्यालु एउटै छ भने चाहिँ यही 30 युज गरौँ। अनि यो पाइडिएल त हो नि होइन, पाई सर्फेस एरिया नै हो नि त, सर्फेस एरिया नै निकाल्दैछ भने पाइडिएल, पाई डीको भ्यालु यति छ इन्टु एल भनेको 6 मिटर भइहाल्यो है। 6 मिटर भनेको यो 6 मिटर छ नि त यहाँदेखि यहाँसम्म, त्यही हो। ल यति आयो है, यति आउँदो रहेछ। अब यो टोटल स्किन फ्रिक्सन निकाल्नु पऱ्यो, दुइटालाई जोडिदिउँ, स्यान्डको स्किन फ्रिक्सन र यो हाम्रो क्लेको स्किन फ्रिक्सन, यति आयो। अब बेसमा हेरौँ है त, बेसमा पनि हेर्नु पऱ्यो, तर बेसमा हेर्दाखेरि बेसमा युज हुने सोइल त एउटै मात्र देखियो यहाँ त होइन त, क्ले मात्र छ नि त। यो बेस क्ले भन्ने सोइलमा रेस्ट भएको छ। अब यहाँबाट कति लोड यसले क्यारी गर्न सक्छ बेसले भनेपछि क्लेको लागि हेरौँ। यो त्यो फर्मुला भनेको क्लेको लागि, के अरे स्यान्ड, मैले यहाँ स्यान्ड लेखेँ, क्ले हो नि त होइन, क्ले ए सरी, यो सियु एनसी एबी, यही फर्मुला कपी भएको होला है त, सियु एनसी एबी है। एनसीको भ्यालु जहिले पनि पाइल फाउन्डेसनको न्युमेरिकल गर्दाखेरि 9 हो, जेनरली 9 नै हुन्छ। अनि सियुको भ्यालु दिएको छ भर्खरै होइन, दुईवटा फरक फरक छ होइन। अब दुईवटा फरक फरक भयो भने बेसको लागि त जहिले पनि त्यही भ्यालु युज गर्ने हो होइन। अब सबै सोइल एउटै हो थ्रु आउट the clay भनेपछि यही भ्यालु भयो, एनसीको भ्यालु 9। अब एबी बेस हो नि त, बेस कस्तो छ, सर्कुलर छ, सर्कुलरको एरिया के हो, पाइ D square by 4, diameter कति छ 0.5। ल क्यालकुलेट गर्नुहोस्, यति आयो। अब सबै जोडिदिनुहोस्, बेसले कति लिँदो रहेछ, स्किनको टोटल निकालिसकेको छौँ, यो भ्यालु यो भ्यालु जोड्दाखेरि जति आउँछ that is the load carrying capacity of the soil। दुईवटा भ्यालु जोडिदिनुहोस्, आइहाल्यो है त। क्वेसनले सेफ पनि भनेको छ र, टेक मोबिलाइजेसन फ्याक्टर यति, फ्याक्टर अफ सेफ्टी दिएको छ भने चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि find the load carrying capacity। यसमा फ्याक्टर अफ सेफ्टीको कुरा गरेको छैन, सेफ लोड निकाल भन्यो भने क्वेसनले फ्याक्टर अफ सेफ्टी पनि देला होइन। त्यो फ्याक्टर अफ सेफ्टी युज गरेर तपाईँले यसो गर्न सक्नुहुन्छ, क्यु एलोएबल भन्यो भने, अहिले भने होइन, अहिले त हाम्रो आन्सर यति नै हो। क्यु एलोएबल भन्यो भने यो डिभाइड बाई, अब यसलाई एस भनेर डिनोट गरेर रहेछ, क्यु अल्टिमेटलाई हामी क्यु पनि भनौँ न, जेनरली क्यु नै भने यहाँ पनि एस भएको छ होइन, फेरि क्यु डिभाइड बाई एफएस गरौँ। अब यो 336 divide by 22, अब यो भ्यालु जेनरली 2.53 लिइन्छ होइन, यो भ्यालु जति आउँछ यो हाम्रो यदि सोध्यो भने एलोएबलको लागि यति भयो है। सजिलो रहेछ तर होइन, यो दुईवटा सोइल छ, त्यसमाथि फेरि पानीमाथि छ, यो न्युमेरिकल प्र्याक्टिस गर्नुभयो भने यो न्युमेरिकल त यहीँभित्रको एउटा सानो पार्ट त बनिहाल्यो नि होइन र, है त। यस्तो टाइपको आउन सक्छ है, एकदम विचार गर्नुपर्छ। यो ओल्ड भनेको छ, फेरि न्यू सिलेबसमा सोधे होइन, गर्दैन भन्न भएन। यो न्युमेरिकल चाहिँ अझ बढी प्र्याक्टिस गर्नु पऱ्यो, यो गऱ्यो भने त यसको लागि पनि पुग्दो रहेछ नि त प्र्याक्टिस है। र कन्सेप्चुअल छ क्या यो, अलिकति कन्सेप्ट दिएर ध्यान दिएर हेर्नु पऱ्यो होइन। फर्मुलाहरू अगाडि पछाडि, कहाँनिर सीको भ्यालु, कहाँनिर सी बारको भ्यालु, किन सी बारको भ्यालु युज भयो होइन, अनि सिग्मा एबी, सिग्मा एबी ड्यास छ, फेरि माथि एभरेज भनेको छ होइन, त्यो भ्यालु चाहिँ एकदम खेलाउनु पऱ्यो कि एकछिन न्युमेरिकल मजाले गऱ्यो भने बुझिहालिन्छ है। र आजको लागि यति नै, अब नेक्स्टमा चाहिँ फेरि अर्को टाइपको न्युमेरिकल सोल्भ गर्छौँ हामी। हस्, thank you for watching this video.